मेरो स्पष्ट अपिल, यदि भविष्यमा यस किसिमका गतिविधि वा कुनै घटना घटेमा त्यसको पूर्ण जिम्मेवारी वडा अध्यक्ष भट्टराईले स्वयं लिनुपर्नेछ। राज्यको कानुन अनुसार नागरिकको जीवन र सम्पत्तिको सुरक्षा सुनिश्चित गरिदिनुहोस्। मेरो र परिवारको ज्यान, धन र अस्तित्वलाई सुरक्षित गर्न तत्काल कदम चाल्न सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। लीलाबहादुर बुढाथोकी, धरान 17, सुनसरी।
धम्की चाहिँ कहाँनिर पाउनु भएको थियो सर?
यो धम्की चाहिँ भन्नुहुन्छ भनेदेखि हिजो म तल झुम्का जानु पर्यो भनेर चाहिँ स्कुटीमा पेट्रोल हाल्नको लागि यहाँ पेट्रोल पम्पमा आउँदै गर्दाखेरि ठ्याक्क बुद्ध चोक आउने बेलामा उहाँले चाहिँ मैले चाहिँ मनोज सर नमस्कार गरेँ, ए स्कुटी रोक, स्कुटी रोक, रोक रोक रोक, कहाँ हिँडेको भन्नु। अनि दुई तिनजना भाइहरू पनि हुनुहुन्थ्यो र मैले स्कुटी रोकेँ। रोकिसकेपछि थुत्त चाबी तानेर यहाँभित्र हिँड, छलफलमा बस्न हिँड, भित्र हिँड, तँलाई मैले चाहिँ यो एमालेको चाहिँ माथि त्यो पार्टी कार्यालय अगाडि देखेको थिएँ भनेर भन्नुभयो। मैले भने मनोज सर हेर्नुहोस्, हिजो चाहिँ सुनसरी जिल्ला अदालत गइरहेको थिएँ, मसँग वकिल सहितसँगको मसँग छलफल पनि छ, म अदालत गएर अबेला आएको मान्छे हो र धरानमा चाहिँ यो चाहिँ एउटा चाहिँ भ्रष्टाचार विरुद्धको चाहिँ एउटा अभियान चलिरहेको थियो र म भानुचोकमा चाहिँ हेर्न गएको थिएँ। अब म पनि अलिकति समाजमा हरेक विषयहरूमा सरोकार राख्ने व्यक्ति हो, धरान केही घटना घट्यो कि के भयो कि कस्तो हुँदो रहेछ भनेर ठ्याक्क अदालतबाट डाइरेक्ट गएँ। गइसकेपछि भानुचोक पुग्नुभन्दा 2-3 मिनट पछाडि आगो बलो माथि छाता चोकमा ठुलो धुवाँ निस्क्यो। अनि जाउँ साथी हो भनेर भन्यो। अनि जाँदै गर्दाखेरि अलि माथि पुगेर म चाहिँ फर्किन लागेको थिएँ, यहाँसम्म आइहाल्नुभयो, जाउँ न जाउँ भन्नुभयो त्यो साथीहरूले। अनि माथि पुगिसकेर हेर्दाखेरि चाहिँ दमकलले आगोहरू निभाएर धुवाँहरू मात्रै थियो। मैले यति धरानमा कुनै पनि व्यक्तिको अथवा मनोजको लगायत कसैको पनि व्यक्तिको को चाहिँ धन सम्पत्ति क्षति गरेको छु अथवा चाहिँ त्यसमा चाहिँ मेरो संलग्न छ, म आफै संलग्न छु, मैले गराएको छु भने प्रमाण लिएर आओस्। त्यसको लागि म जुनसुकै सजाय भोग्न पनि तयारी छु। तर यसरी बाटोमा धाक धम्की लगाएर धम्कीपूर्ण तरिकाले कसैले कसैमाथि पनि अन्याय अत्याचारी गर्न मिल्दैन। मैले मानेको, मैले बुझेको र मैले चाहिँ एउटा चाहिँ मानेको एउटा चाहिँ वडा अध्यक्ष 17को वडा अध्यक्ष मनोज भट्टराई थियो। तर हिजो मलाई जुन धम्की लगायो उसलाई हिजो जिताउनको लागि मैले पनि अहिलेसम्म पनि मेरो 21,000 रुपियाँ मैले चुनावमा खर्च गरेको पैसा पनि उसलाई मैले बोकाइनँ। ठिकै छ, 17को साथी हो, हामीले खर्च गर्नुपर्छ भनेर मैले 2 दिनसम्म साथीभाइहरू बटुलेर सबै साथीभाइहरूलाई खाजापानी गराएँ। तर हिजो जुन खालको धम्की दियो उसले मैले गरेको सहयोग, मैले गरेको साथ सहयोग उसले बिर्सिएछ, भुलेछ। ठिकै छ, 17को वडा अध्यक्षले गर्नुपर्ने व्यवहार यही हो। मैले गल्ती गरेको थिएँ भने पनि लिला दाई तपाईँसँग भेट्नुपर्ने छ, एकछिन घरमा आउनुहोस् भन्दा हुन्थ्यो, छलफलमा बोलाउँदा हुन्थ्यो, म छलफलमा जान्थेँ। जहाँ हुन्छ चाँडोभन्दा चाँडो उसले मलाई छलफलमा बोलाउनुपर्छ, म छलफलमा बस्न तयारी हो। तर मैले तोकेको ठाउँमा ऊ आउनुपर्छ छलफलमा, कुन दिनमा बोलाउँछ बोलाउनुपर्छ उसले, र म छलफलमा बस्छु। यदि छलफलमा नबोलाएदेखि म अरू कानुनी प्रक्रियामा अगाडि जानको लागि पनि म बाध्य हुन नपरोस्। मैले कहाँ गल्ती गरेको छु, के गरेको छु, उसको जीवनमा, उसको जिन्दगीमा अथवा उसलाई अथवा अरूलाई कसलाई के गरेको छु, मैले कति भ्रष्टाचार गरेको छु कि के गरेको छु, मेरो घर पनि उसले पैसा दिएर बनाएको हो कि अथवा चाहिँ कुनै भ्रष्टाचार गरेर कहीँबाट चाहिँ पैसा लिएर बनाएको हो कि, मैले कुनै भ्रष्टाचार गरेर कोहीसँग पैसा लिएर ऐलेनी जग्गा बेचेर ऐलेनी जग्गाको कारोबार गरेर भूमाफिया गरेर मैले मेरो घर बनाएको हो भने पनि आज 24 घन्टाभित्र आओस्, म घर पास गरेर दिन तयारी हो र दिन्छु। म त्यति साह्रो लुच्चा मान्छे होइन, त्यति साह्रो हिम्मत हारेको मान्छे पनि होइन। र मैले हिजो पार्टी पनि छोडेको, पार्टी छोड्दाखेरि उसलाई कहाँ के भयो कसो भयो त्यो मलाई थाहा छैन। पार्टी मात्रै होइन, जुनसुकै संस्था सङ्गठन मेरो पद म त्याग्न तयारी हो जनताको लागि। जनताको विषय सुनवाई हुँदैन भनेदेखि, जनताको भावना चाहना अनुसारको काम हुँदैन भने म कुनै पनि पद लिन्न पनि, कुनै पनि पदमा बस्दिनँ पनि, मलाई पदसँग सरोकार छैन। जनताको विषय उठाएर हिँड्ने मान्छे हो म। रात दिन बस्तीमा हिँड्नुपर्छ, राति 11-12 बजे पनि जनताको माझमा जानुपर्छ। त्यतिखेर मेरो ज्यान तलमाथि केही भयो कसो भयो भनेदेखि सम्बन्धित निकायले मनोज भट्टराईलाई पक्रिएर कारबाहीको दायरामा लानुपर्छ। किनभनेदेखि उसले मलाई जुन खालको गतिविधि हिजो देखाएको छ यो मलाई एकदमसँग ठुलो दुःख लागेको छ। मैले यो सम्म सोचेको थिएँ कि आउँदा दिन मैले केही सहयोग गर्न सक्छु उसलाई पनि भनेर मैले केही दिन पहिला मिडियामा पनि बोलेको थिएँ। पोस्ट गर्दाखेरि पनि मलाई धेरै ठाउँबाट गाली बोलीहरू पनि आएको थियो। तर मैले यो भनेको थिएँ कि जे भए पनि जसो भए पनि हाम्रो अभिभावक हो भनेर हिँडेको मान्छे आज उसले यति चाँडो बिर्सिने, त्यो वडा अध्यक्ष भइसकेपछि आज बिर्सिने, हिजो उसलाई गरेको सहयोग कहाँ गयो? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने फेरि पनि म आग्रह गर्न चाहन्छु।
त्यो 24 गते जुन दिन तपाईँको चाहिँ धरानमा क्षति भयो त्यस दिन म सुनसरी जिल्ला अदालत गएको छु, मान्छे लिएर गएको छु, वकिलसँग पनि बसेको छु। होइन झुट बोलो भन्छ भनेदेखि भोलि नै मसँग मनोज भट्टराई आउनुपर्छ, म त्यहाँ पुर्याउनको लागि पनि तयारी हो। यस्ता अनावश्यक चिजहरू विकृतिहरू काहीँ पनि नफैल्याइयोस् र कसैलाई पनि धाकधम्की लगाएर तँलाई म धरानबाट खेदाउँछु, तेरो घर जलाउँछु, तँलाई म धरानबाट चाहिँ तेरो परिवार विस्थापित गराउँछु, तँलाई चाहिँ म ठिक पार्छु, यहाँ आइज। मेरो स्कुटीको चाबी खोज्ने अधिकार कहाँबाट लिएर आयो उसले? ट्राफिकलाई पनि गाडीको चाबी खोज्ने अधिकार हुँदैन, जनताको अधिकार हो। जनताको अधिकार, जनताको आफ्नो उसको स्कुटी उसले किनेर दिएको पनि होइन मलाई। मैले चाहिँ पहिले पार्टीमा काम गर्दै गर्दाखेरि उसले स्कुटी किन्ने पैसा पनि दिएको पनि छैन र उसले किनेर दिएको स्कुटी पनि होइन, मेरो स्कुटी हो। उसले किनेर दिएको भए पनि चुनावको बेलामा दिएको थियो होला, सकियो। तर उसले के के दिएको छ लिन आओस्,
स्कुटर चुनावमा किनेर दिएको हो तपाईँलाई?
उसँग के के रिसिपी छ मसँग बसेर छलफल गरोस्। तर बाटामा धाकधम्की लगाएर ज्यानमाथि घरमाथि यस्तो खालको क्रूर व्यवहार उसले नगरोस् भन्न चाहन्छु म। मेरो भनाइ यति नै, अरू केही छैन।
तपाईँले अहिले एउटा कुरा भन्नुभयो नि सर, स्कुटर किनेर चुनावमा दिएको थियो भने त्यो सकियो भने दिएको हो तपाईँलाई?
हो, उसले यहाँ सुन्नुहोस्, उसले स्कुटी किनेर दिएको भए पनि त्यसो गर्नु मिल्दैन थियो, तर एक रुपियाँ पनि मैले लिएको पनि छुइनँ र एक रुपियाँ पैसा खरिद गरेर उसले स्कुटी किनिदिएको पनि होइन। यो स्कुटी पनि बाहिर जाने मान्छेको एकजना बहिनीको स्कुटी हो, मैले केही समयको लागि चलाइराखेको छु यो स्कुटी पनि
हजुर सर, नि यो जुन जेनजीको दोस्रो दिनको आन्दोलन थियो नि, पहिलो दिन त असाध्यै भद्र तरिकाले भएको थियो, शान्तिपूर्वक थियो।
हो।
दोस्रो दिनको आन्दोलन चाहिँ
ए यसमा राजनीति सबै राजनीतिकरण भएको हो। यहाँ सुन्नुहोस्, अहिले आरोप हामी जस्ता मान्छेले खेप्नुपर्ने, हामी जस्ता मान्छेले बिहोर दिनुपर्ने, हामी जस्ता मान्छेले जो मान्छे संलग्नै छैन उसलाई चाहिँ अहिले चाहिँ के अरे तेरो घर जलाइन्छु, तँलाई मार्छु, तँलाई धरानबाट खेदाउँछु भन्ने आरोप आएको छ। आज तपाईँको चाहिँ जुन खालको आरोप मलाई आयो, आज यी राजनीतिक दलहरूले त्यो क्षति भएको ठाउँमा, ती चाहिँ जेनजीका परिवार मरेको ठाउँमा आवाज उठाएको देखिएको छ। यो तपाईँको चाहिँ जेनजीको बदनाम गर्नको लागि, गराउनको लागि डिजाइनिङ बनाएर गराइएको यो चाहिँ नोक्सान हो, गराइएको यो चाहिँ एउटा आरोप हो। यो अरूले नै गराएको क्षति हो यो।
सर यो असङ्गठित तरिकाले निक्लेको आन्दोलन थियो यो होइन, यसको लिडर थिएन, स्वतःस्फूर्त निस्केको थियो।
हो हो हो
अन्य ठाउँमा रक्तपातपूर्ण आन्दोलन हुँदाहुँदै धरान चाहिँ एकदमै शान्त थियो। दोस्रो दिनको आन्दोलन चाहिँ 81 धरानमा करिब करिब 4:30देखि चाहिँ यो सुरु भयो कि, अनि व्यक्तिको सम्पत्तिमाथि पनि तोडफोड सुरु भयो कि, अनि त्यो चाहिँ तपाईँहरूकै समूहबाट यो चाहिँ सुरु भएको हो भन्ने पनि तपाईँहरूमाथि आरोप छ नि सर।
हो होइन, यो अब यस्तो छ, यसमा चाहिँ अब हाम्रै समूहबाट भन्ने पनि छ र हिजो पनि साथीभाइहरूले जस्तै मेरो लगायत केही व्यक्तिहरूको नाम पनि लिनुभएको छ। मैले कुनै पनि प्रमाण पुगेको खण्डमा, प्रमाणित भएको खण्डमा यो आन्दोलनमा मेरो संलग्न रहेर मैले आदेश दिएर अथवा मेरो योजनामा मेरो उसमा चाहिँ गराइएको कसैले पनि प्रमाण पुर्याउँछ भनेदेखि म सजाय भोग्न तयारी हो, अघि मैले भनिसकेँ। र कुनै पनि भ्रष्टाचार कुनै पनि क्षेत्रबाट मैले त्यो मेरो घर बनाएको हो भने पनि म घर अहिले नै म 24 घन्टाभित्र पास गरिदिन्छु। हिजो बेलुकादेखि मैले स्टाफ हिजो बेलुकादेखि आज बेलुका 24 घन्टासम्म घर चलाउन मैले भनेको छु।
सुन्न, त्यो दोस्रो दिनको आन्दोलन राति 11, 10 बजे, 9 बजे, 8 बजे, 7 बजे जो चाहिँ स्थानीयवासीहरू चाहिँ प्रतिकार गर्नलाई आफ्नो घर जोगाउनलाई चाहिँ जसरी बसिरहेको थियो नि, डिफेन्स गरिराख्नु भएको थियो नि, त्यो दृश्य असाध्यै चाहिँ एक खालको भयानक थियो कि।
घर हो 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 त्यो यहाँ सुन्नुहोस्, त्यो भनेको यहाँ सुन्नु, म चाहिँ त्यो माथि एकछिन अदालतबाट आएँ, डाइरेक्ट भानुचोक गएँ।
त्यो सिर्जना चाहिँ कसरी भयो त तपाईँको जानकारी अनुसार?
त्यो पार्टी कार्यालयमा चाहिँ ठुलो धुवाको मुस्लो थियो, धुवाको मुस्लो हेरेँ अरे। हामी जाँदाखेरि पार्टी कार्यालय जलिसकेको थियो, धुवाको मुस्लो हेरेँ अरे। म चाहिँ सिधा घर गएँ, घर गएर मोबाइल सोबाइल बन्द गरेर म सुतेँ। ए यस्तो आन्दोलनमा के हिँड्नु बेकारको भनेर म चाहिँ घर गएर सुतेँ। राति चाहिँ त्यो जेनजीको आन्दोलनमा चाहिँ त्यो तपाईँको मृत्यु भएका व्यक्तिहरूको चाहिँ एउटा चाहिँ दीप प्रज्वलन गरिसकेपछि यो घटना भएछ धरानमा। तर अब यो घटनामा म त छुइनँ नि त, मलाई त थाहै छैन त्यो त। भोलिपल्ट बिहान तपाईँको सामाजिक सञ्जाल हेर्दाखेरि भाटभेटनी लगायत विभिन्न ठाउँमा, मन्जु भण्डारी लगायत विभिन्न ठाउँमा चाहिँ यो घटना भएछ। तर त्यसरी घटना हुँदै गर्दाखेरि त्यो जेनजीले पनि होइन भन्ने खालको कुरा, जेनजीको आन्दोलनमा चाहिँ जेनजीको नाममा चाहिँ यी चाहिँ अवसरवादी कोही व्यक्तिहरूले चाहिँ गराएको हो यो चाहिँ।
जस्तो अहिले सर भर्खरै सार्वजनिक भएको फुटेजमा चाहिँ जो जयकुमार राईको घरमा तोडफोड भएको छ, यसको फुटेजमा चाहिँ हर्क साम्पाङलाई नै समर्थन गर्ने समर्थकहरूको फोटोहरू पनि सार्वजनिक भएको छ कि सर?
हो अनि त्यो हुनसक्छ। यहाँ सुन्नुहोस्, अब म चाहिँ गएको भनेको त्यही हो। अन्त मैले यसो यो जेनजीको आन्दोलन खास गरी मलाई भन्यो भने सोध्ने नि हो भने जेनजीको बारेमै मलाई थाहा छैन खास चाहिँ।
तर त्यहाँ चाहिँ एउटा चाहिँ अब धरानमा चाहिँ एउटा भयानक भइसकेपछि म पनि एउटा सामाजिक क्षेत्रमा काम गर्नेको हिसाबले बुझ्नको लागि मात्रै गएको। म कुनै पनि नारा लगाएर अथवा फलानाको घर तोड्नुपर्छ अथवा त्यो घर तोड्ने बेलामा चाहिँ ल यो घर हान, यो घरलाई चाहिँ योजना मैले बनाएको छु, यो घर फलानाको डिस्कोको हो भनेर काहीँ पनि त्यस्तो खालको प्रमाण कसैले लिएर आउँछ भने त्यो व्यक्तिगत रूपमा म चाहिँ आफ्नो जिम्मेदारी लिन तयारी छु, तर अरूको जिम्मेदारी चाहिँ म लिन चाहन्न।
हजुर चाहिँ अहिले स्वतन्त्र
जसले गराउनु भएको छ, जसले घटना घटाउनको लागि आदेश दिएको छ, जो संलग्न छ, जो व्यक्तिले त्यस्तो खालको चाहिँ काम गरिराखेको छ, त्यो व्यक्तिलाई चाहिँ अब कारबाही गर्नुपर्छ। के गर्नु त्यो उहाँहरूको कुराहरू हो।
नागरिक समाजको तपाईँ सदस्य भएको नाताले पनि होइन, यो चाहिँ हर्क साम्पाङज्यूको निकट सङ्गठन पनि भनिन्छ है।
हो हो।
जस्तो त्यहाँनिर हुलदुङ्गा गर्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै तोडफोड गरिएको छ कि सर? यो हर्क साम्पाङबाट निर्देशित त होइन नि सर, होइन तपाईँको विचारमा?
मेरो विचारमा यो हर्क साम्पाङबाट निर्देशन चाहिँ नहुनुपर्ने नै हो। किन भन्दाखेरि उहाँले यस्ता कार्यक्रम, यस्ता गतिविधिहरूमा हामीलाई मिटिङमा बस्दाखेरि पनि कुनै पनि मानवीय क्षति, कुनै पनि व्यक्तिका क्षति, कुनै पनि व्यक्तिलाई असर पर्ने खालका अभिव्यक्तिहरू नदिनु नै भन्नुहुन्छ हामीलाई मिटिङमा पनि है। खास कुरो चाहिँ खास मैले बोल्नै पर्दाखेरि उहाँले हामीलाई त्यसै भनेर सम्झाउनुहुन्छ। अब त्यहाँ चाहिँ अब कसले घटायो, कसले गर्यो, कसले के गर्यो, यो नगर प्रमुखज्यू मेयरज्यूले त्यो दिनुभएको पनि होइन र त्यस्तो दिने व्यक्तिसँग पनि, दिने व्यक्तिलाई पनि उहाँले पनि रिसाउनु पनि हुन्छ, गाली पनि गर्नुहुन्छ र धेरैचोटि मिटिङमा पनि त्यस्ता खालका गतिविधिहरू नहोस् भन्नुहुन्छ उहाँ। तर मैले काहीँ त्यस्तो संलग्नमा म संलग्न छु म भन्दिनँ, काहीँ छ भनेदेखि प्रमाण लिएर आउनुहोस्, त्यसको जवाब म दिन तयार।
निवर्तमान तिलक राईले चाहिँ हामीसँगै कुराकानीमा के भन्नुभयो, त्यही राति चाहिँ लाइभमा बोल्नु भएको थियो।
हजुर
हर्क साम्पाङज्यूले जब भान्चोकमा उत्तेजक भाषण गर्यो, अनि मैले त त्यो भाषण त सुनेको छैन, तर उहाँबाटै यो चाहिँ कतै न कतै उहाँको चाहिँ यसमा समर्थन छ भन्ने तरिकाको उहाँले दिनुभएको थियो।
हो हो, यो विषय अलिकति जोड्न चाहेँ मैले।
भिडियो फुटेज सुरक्षित पनि छ। हजुर,
जस्तै हिजो अस्तिको दिन पनि मलाई गाली गर्यो, अहिले बेला बेलामा मलाई पनि ताग। अब मेयरज्यूले त्यो भानुचोकमा गरेको भाषणलाई पनि यहाँ चाहिँ म माथमा पनि संलग्न गराइएको छ होइन। र हाम्रा केही साथीभाइहरूले के के गर्नुभयो त्यो मलाई त थाहा छैन। अब यहाँ सुन्नु न, अब नगर प्रमुखज्यूलाई अब हामीले चाहिँ यसरी बोल्नु उसरी बोल्नु भन्ने कुरा त्यो हैसियत हाम्रो हैसियत पुग्दै पुग्दैन। तर उहाँले के बोल्नुभयो के गर्नुभयो त्यो त उहाँसँग गर्ने व्यवहार हो नि त उहाँहरूले होइन। तर हामी जस्तो व्यक्तिसँग मैले भनिरहेको छु प्रमाण पुग्यो भने आउनुहोस्, म त्यसको सजाय भोग्न तयारी छु पनि मैले भनिसकेँ त मैले होइन। म सजाय भोग्न तयारी हो, एकदम म भाग्दिनँ, म कहीँ भाग्दिनँ। तर आज चाहिँ म घर चाहिँ छोडिदिन्छु आगो लगाउनुको लागि होइन, किनभने बाँच्नु पऱ्यो नि। घर परिवार लिएर आज म अन्तै बस्छु। मैले 24 घन्टाभित्रमा घर जलाउन भनिसकेको छु। आज चाहिँ म घरमा बस्दिनँ। मैले घर जलाउन भनिसकेपछि बा कसैले आएर बा घर जलाउनुहुन्छ मनोज सरहरूले होइन, त्यसले आज चाहिँ म घर जलाउन छोडिदिन्छु। भोलिदेखि चाहिँ मेरो परिवार अथवा केही समयदेखि चाहिँ मेरो परिवार बस्छ।
असङ्गठित युवाहरूको आन्दोलन थियो, त्यो आन्दोलनमा चाहिँ तपाईँहरू जस्तो मेच्योर्ड मान्छेहरूले भूमिका खेल्नुभयो कि हर्क साम्पाङको नाम बदनाम गर्नलाई तपाईँहरूकै समूहबाट कोही परिचालित भयो कि अथवा त्यसरी लाग्नुभयो कि भन्ने पनि प्रश्न उठेको छ कि हर्क साम्पाङज्यूले त त्यो चाहनु भएन, तर तपाईँहरू भित्रकै तपाईँ नहुन सक्ला अथवा तपाईँ जस्तो कोही व्यक्तिहरूले चाहिँ यो घटना घटाइयो कि व्यक्तिगत रिसिपी साधियो कि भन्ने पनि छ क्या।
हो, यस्तो छ हो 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 हो, मैले भन्न खोजेको जस्तै कसैले कसैलाई, जस्तै हिजो मनोज भट्टराईले मसँग रिसिपी साध्नुभयो नि, मेरो भाइ हो, मलाई दाई भन्छ उसले होइन। तर एउटा कुरो के हो भनेदेखि हैसियतभन्दा बाहिर गएर कुरा गर्यो नि त्यो उसले। किन भनेदेखि मैले त मानेको मान्छे हो, नमस्कार गर्छु भाइ भए पनि वडा अध्यक्षको हैसियतले, मेरो चाहिँ एउटा अग्रज भएको हैसियतले। तर एउटा कुरो के भने यस्तै रिसिपी साधेर कसैले गरेको छ भने त्यो उहाँहरूले नै त्यो विषयमा छलफल गर्ने कुराहरू हो होइन। हिजो मनोजले मसँग रिसिपी साधे जस्तै, यदि होइन भनेदेखि काहीँ त्यस्तो गरेको गराइएको छ भने पनि उहाँहरू सार्वजनिक भएर गल्ती भएको हो, गल्ती गरेकै हो भनेर उहाँहरूले जवाबदेहिताका साथ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई थाहा नभई भए पनि नबोल्नु भएको त होइन नि।
होइन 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 होइन, बिल्कुल बिल्कुल। म हेर्नुहोस्, म कस्तो खालको मान्छे भने नि सर, म जे छ त्यही भन्ने भएको छ। मैले अघि पनि भनिसकेँ, यहाँ पनि मैले लेखिसकेको छु, जनताको विषय सुनवाई भएन भनेदेखि कुनै राजनीतिक दल, कुनै सङ्घ संस्था सङ्गठन पार्टी साथी मलाई चाहिँदैन के सर। म जनताको आवाज बोकेर हिँडेको मान्छे हो, जनताको विषय लिएर हिँड्ने मान्छे हो। र भानुचोकमा पनि त्यही जनतामा काहीँ त्यस्तो समस्या, काहीँ त्यस्तो पर्यो कि केही छ कि भनेर म बुझ्न गएको मान्छे हो।
अब तपाईँ सुन्न, स्वतन्त्र नागरिक समाजको तपाईँ एउटा सदस्य भएको कारणले पनि होइन, तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको कारणले पनि तपाईँहरूभित्र पनि त बदनाम गराउनलाई, हर्क साम्पाङलाई बदनाम गराउनलाई त्यो घुसपेटहरू भएको हुनसक्छ, जेनजीलाई बदनाम गराउनलाई तपाईँहरू त्यतातिर चाहिँ किन सचेत रहनुहुन्न?
र बुझ्न जाँदै जाँदाखेरि त्यस्तो खालको आरोप चाहिँ मैले पनि खेपेँ। हो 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 होइन, म त आफ्नो त ठाउँमा सचेतै हो सर।
तपाईँ रहनुभयो तर टिम त हेर्नुहोस् त त्यो दिनको।
हो ए टिम यस्तो छ, अब टिमको पनि अब सबैको दिमागमा, सबैको विचारमा, सबैको भावनामा कोही पनि जान पनि सक्दैन सर, बुझ्न पनि सक्दैन, त्योप्रति हामीले गर पनि हुँदैन। तर उहाँहरूले आफै नै सतर्कता भएर आफूले नै, जस्तै हाम्रो सत्रमा चाहिँ त्यस्तो खालको चाहिँ अमानवीय क्षति हुँदैछ भने हामी आफै नै त्यहाँ लागि परेर त्यसमा चाहिँ मानवीय क्षति, अमानवीय क्षति, कुनै पनि क्षतिहरू हुनु हुँदैन भनेर हामी आफै त्यहाँ लागि। म त्यस दिन थाहा पाएको हुन्थेँ भने म आफै सत्रको तर्फबाट, म सत्रको व्यक्ति हो नि, म आफै सत्रको तर्फबाट कहाँ क्षति हुँदैछ त्यहाँ जोगाउनलाई म तयारी हुन्थेँ।
फेरि तपाईँले दिउँसै रात पार्नुभएको, त्यहाँ त्यत्रो व्यापक 2-4 घन्टा नै मान्छे भेला भएको थियो स्थानीयहरू प्रतिकार गर्नलाई, तपाईँलाई थाहा नभएको भन्ने कुरा कसरी पत्याउनु
होइन होइन, मलाई थाहा भयो साँच्ची भनेको म एकछिन त्यहाँ संलग्न भएर गलेर आएको थिएँ, यिनीहरूबाट गलेर आएको थिएँ, घरमा गएर मोबाइल बन्द गरेर म सुतेको थिएँ। अनि केटाकेटीहरूले मलाई बोलाउन आए, चुपचाप लाग भनेर भने बेलुका 6 बजे कि 7 बजे म उठेको, सुतेको थिएँ। म गलेर हैरान भएको थिएँ, दिनभरि खाना पनि खाएको थिएन र म गलेर मोबाइल स्विच अफ गरेर बसेको। त्यो माथि त्यो आगलागी भएको जुन एमालेको पार्टी कार्यालयमा चाहिँ आगलागी भयो, त्यो धुवाको मुसो देखेपछि मेरो दिमाग त्यसै विरक्ति हो, त्यो घर हेरेर पनि त्यसै विरक्ति हो। अनि विरक्तिसकेपछि अब यस्तो चिजहरू चाहिँ किन भयो भनेर म ठ्याक्कसँगले चाहिँ घरमा गएर सुतेको सर। सिधै कुरा हो, म कसैलाई म त्यस्तो पनि छैन। त्यस पछाडिदेखि त्यो एमालेको कार्यालयमा गएर हेरिसकेपछि मलाई काहीँ पनि कसैले भेटेको छ भने मलाई सूचना गराउँदैन।
हो? तपाईँको लागि एमालेको कार्यालयमा फुटेजमा देखिएको छ,
हजुर,
कि सोसल मिडियामा देखिएको छ क्या?
म हेर्न गएको थिएँ क्या सर।
तपाईँ फुटाउनु गएको चाहिँ होइन,
हे त्यहाँदेखि हामी त फेरि दमकलले आगै निभाइसकेको थियो।
होइन त्यहाँ पछि गएर पनि पटक पटक प्रहार भएको छ क्या सर? त्यहाँ गएर त्यो घरमा त्यो प्रहार गर्नेमा तपाईँ होइन।
केमा? ए होइन होइन, मैले यहाँ सुन्नु, एकपल्ट मात्रै मैले यसो गरेको रहेछु अथवा चाहिँ एमालेको पार्टी कार्यालय फुटाउनुपर्छ भनेर बोलेको रहेछु, त्यो मलाई ल्याइदिनुहोस् प्लिज, कहाँ छ त्यसको म सजाय भोग्न तयारी हो।
अब
म त्यस्तो खालको व्यक्ति होइन क्या सर।
कानुनी उपचारमा चाहिँ जानुहुन्छ कि जानुहुन्न?
छलफल बोलाउनु पऱ्यो, मलाई छलफलमा बोलाउनु पऱ्यो, किनभने मेरा गल्तीहरू के के छन् मैले थाहा पाउनुपर्छ, उहाँका गल्तीहरू के के छन् त्यो पनि थाहा पाउनुपर्छ, एक आपसमा दोहोरो हुनु पऱ्यो र चाँडोभन्दा चाँडो उहाँले छलफलमा बोलाउनुपर्छ। होइन भनेदेखि यहाँ सुन्नु न, भोलि मेरो ज्यान जाला होइन, भोलिको दिनमा गएर चाहिँ के अरे घर जल्ला, के होला कसो होला, मैले त उहाँलाई नै पक्राउने हो नि त। त्यसले गर्दाखेरि स्पष्ट रूपमा मिडियाको अगाडि छलफलमा बोलाउनुपर्छ, मिडियाको अगाडि।
लिलाजी नि हजुरहरूको यो समर्थक टिम छ नि जो अब पार्टी पनि खोल्ने कुरो छ, यो टिममा अब फिल्टर गर्ने बेला भएको हो कि होइन?
हो हो हो,
तपाईँको टिममा, तपाईँहरूको टिम छ नि जो,
केमा यो हामीभन्दा अग्रज लिडरसिपहरूले, हामीभन्दा अग्रज व्यक्तिहरूले त्यो कुराहरू बुझ्नुपर्छ। मैले फिल्टर गर्ने, मैले गर्ने भए नि यहाँ अब त्यो मेरो अधिकारको कुरा पनि होइन, त्यो मैले गर्नु पनि मिल्दैन।
होइन? तपाईँहरूले
हामीभन्दा अग्रज व्यक्तिहरूले हामीले गरेका कमी कमजोरी गल्तीहरूलाई चाहिँ हेर्ने हो र कारवाही गर्ने हो हामीलाई।
तपाईँहरूको आन्तरिक बैठकमा तपाईँहरूको यो कुरा चल्दैन टिमभित्र चाहिँ?
कहाँ
अब हामीले चाहिँ यो चाहिँ एकपटक फेरि
यहाँ सुन्नुहोस्, टिमभित्र कसैको भन्ने समय हुँदैन, कसैको सुन्ने समय हुँदैन, कसैले चाहिँ तपाईँको चाहिँ त्यो विषयलाई चाहिँ प्राथमिकतामा राख्ने कुरा हुँदैन, कसैले चाहिँ त्यो विषयहरू पनि अलिकति ढिसमिस नै पारिराखेको हुन्छ। त्यसले गर्दाखेरि यो विषयमा ठ्याक्क लम्बाउन म चाहिँदैन।
हजुर चाहिँ राजनीतिक ब्याकग्राउन्डबाट भएको कारणले पनि होइन सर, के लाग्छ हजुरलाई चाहिँ प्रधानमन्त्रीमा उहाँको नाम सिफारिस नहुनुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर,
तपाईँहरूको त ठुलो माग थियो होइन, प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने,
प्रधानमन्त्री नै बन्नुपर्छ भन्नेमा यस्तो हो, हामीले माग राख्ने हो, हामीले मात्रै राखेको मागले पनि हुँदैन, सबैजनाले त्यो बुझ्नुपर्छ, सबैजनाले निहाल्नुपर्छ। अब नेपालको कानुन विधि विधान प्रक्रिया के छ कसो छ त्यो हामीले थाहा भएन, तर अहिले पनि हर्क साम्पाङ मेयरज्यू नै प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो माग छ अहिले पनि।
यदि भएन भने के गर्नुहुन्छ?
होइन, भएन भने त अब त्यो के गर्नुहुन्छ भन्ने कुरै भएन सर। अब भएन भनेदेखि हामीले यो पनि सोच्नुपर्छ, आउने दिनमा हाम्रो कमी कमजोरी कहाँ छ, कमी कमजोरी के हो, अथवा हामीले गर्नुपर्ने कामहरू के के हुन्, अथवा चाहिँ त्यहाँभित्र गएर त्यहाँभित्रका कुराहरू कसरी बुझ्ने, बाहिरका कुराहरू कसरी बुझ्ने र भित्र र बाहिरका कुराहरूलाई चाहिँ कसरी नङ र बाँसुको जस्तो सम्बन्ध गराउने भन्नेतिर पनि जाने हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ यो चाहिँ।
एकपटक चाहिँ तपाईँहरू जसै पनि हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाएरै छाड्नुहुन्छ होइन सर?
एकपल्ट चाहिँ प्रयास छ, प्रयास छ, प्रयास छ।
प्रयास छ। के लाग्छ हजुरको
हाम्रो होइन नेपाली नागरिकको माग हो यो। धरानबाट चाहिँ ठुलो आवाज
के जेनजीको प्रदर्शनमा पनि हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊ भन्ने जुन नारा घन्क्यो नि, हजुर पनि त्यहाँ हुनुहुन्थ्यो, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, म त्यहाँ थिइनँ पनि र म त्यो र्यालीमा उपस्थिति हुन म त्यहाँ चाहिँ अलिकति समय अभाव पनि भयो, म थिइनँ सर त्यहाँ।
दुःखको कुरा हो। यसरी कसैलाई धम्की दिनु, डर देखाउनु, चलाइदिन्छु। एमाले, काङ्ग्रेस, माओवादीका शीर्ष नेताहरूले कहिले पनि राम्रो काम गर्नु सिकाएन। उनीहरूले प्रचार गर्ने, काटेर लुटेर हो। नेताहरूलाई, नेता कार्यकर्ताहरूलाई अब तिमीहरूले त्यहाँ जनताको घर जलाउने, कुट्ने, मार्ने, तिनीहरूको घर जलाउँदै जानु है भनेर माथि केन्द्रबाट हुकुम दिएको छ। अब एमाले काङ्ग्रेस एक भएर लड्नुपर्छ है। हिजो चाहिँ टाउको मूल्य तोकातोक गर्ने सिद्धान्त मिलेन भन्दै आज कसरी एक भयो? मतलब जनतालाई ढाँटेर लुटेर खानुमा त एक रहेछ नि, होइन? राम्रो काम किन गरेनौ भनेर आफ्नो नेता कार्यकर्ताले पार्टीका शीर्ष नेताहरूलाई सोध्छौ क्या?
अब यदि घरमा आग लाग्यो भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, तयारी के छ सर, त्यो चाहिँ भनिदिनु।
अब एकछिन सुन्नु, यो सरकारको जिम्मेवारी हो है। अब सुन्नुहोस्, यी फटाहरू, यी अपराधीहरूलाई सोध्नुहोस्, देश किन बनेन, किन जापान कोरिया जस्तो बनेन भन भने बहुमत आएन भन्छ। आज हाम्रो पार्टीको बहुमत आएको भए आज यो देश जापान कोरिया जस्तो भन्थ्यो, भइसक्थ्यो भन्थ्यो है। अनि भ्रष्टाचार गर्नु पनि बहुमत ल्याउनु नपर्ने, मिलेर गर्ने, जनतालाई ढाँटेर लुटेर खानु पनि मिलेर गर्ने है, असमान सन्धि सम्झौता पनि मिलेर गर्ने, अनि राम्रो काम चाहिँ गर्नुको लागि बहुमत ल्याउनु पर्ने। यिनीहरू फटाहरू होइनन्, यिनी अपराधीहरू होइनन्। आज हेर्नु के हुकुम जारी गरेको छ, धरानमा अशान्त मचाउनु, अब त्यहाँ मान्छे कुट्नुपर्छ काट्नुपर्छ भनेर एमाले काङ्ग्रेस माओवादीलाई मिलाएर चाहिँ कमिटी गठन गर्दैको छ है।
सुन्नु न सर, तपाईँ पनि हर्क साम्पाङकै समर्थक हुनुहुन्छ होइन सर? जस्तो पार्टी कार्यालयदेखि व्यक्तिको घरहरू, पूर्व उपमेयर पूर्व मेयरहरूको घरमा जसरी आगलागी गरियो नि, तोडफोड गरियो नि, त्यसको जिम्मा चाहिँ कसले लिनुपर्छ?
सरकारले जसलाई चलाएर बस्छ नि, एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले जिम्मा लिनुपर्छ, उनीहरूकै कारण होइन।
यदि तपाईँहरूको टिमको अथवा हर्क साम्पाङज्यूकै समर्थकहरू भेटियो भने पनि के गर्नुपर्छ त उहाँहरूलाई चाहिँ त्यो कार्यालयमा
अब मैले त के गर्नु, अब व्यक्तिगत स्वतन्त्रता हो, स्वस्फूर्त रूपमा निस्किएका छन् जनताहरू होइन, कोही कसैको लिडर छैन। जनताहरूले आक्रोश पोके, किन आक्रोश पोके भने त यही एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूको कुकर्मको फल होइन। यिनीहरूले आज राम्रो काम गरिदिएको भए जनताहरू सडकमा निस्किन्थ्यो, निस्किँदैन थियो नि त। त्यही कारणले यी अपराधीहरूलाई भोट दिनु, साथ दिनु भनेको महापाप हो है।
त्यही त एमाले काङ्ग्रेस माओवादीले ढुङ्गा मुढा गर्न लायो, टायर बाल्यो, रेलिङ भाँच्यो होइन, रक्तपात पूर्ण आन्दोलन गर्यो, त्यस्तो गर्नु हुँदैन नयाँ पुस्ताले भन्ने थियो नि त। तर लाइन त त्यतै लाग्यो नि सर, यो त लुपत हुँदैन।
यो यस्तो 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 अन्याय अत्याचार बढिसकेपछि के गर्ने, अरू उपाय के छ? पार्टीका शीर्ष नेताहरूले बुझ्नु पर्दैन।
तपाईँको भनाइ चाहिँ अझै आगलागी हुनुपर्छ, नेताहरूको घरमा अझै आगलागी हुनुपर्छ भन्ने हो
हामीले जन यही ए होइन, हेर्नु सुन्नुहोस्, म एउटा अभिभावक भएँ, सबै अधिकार कानुन प्रहरी प्रशासन मेरो हातमा छ भने मैले तपाईँहरूमाथि अन्याय अत्याचार दमन गरेँ भने तपाईँहरू के गर्नुहुन्छ? भगवान मान्नुहुन्छ? लु हजुर राजेश खिमदुङजी तपाईँ त ठुलो मान्छे हजुर भन्दै खुट्टा ढोक्दै आउनुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस् तपाईँहरू है?
सर? यो आन्दोलन अहिलेको जुन छ नि, यो हत्यापूर्ण एक दिनमै 19 जनाको नरसंहार गरियो होइन, यो खालको आन्दोलन जुन जेनजीको छ, तपाईँको नि बच्चा पक्कै होला, जेनजी उमेरकै होला होइन, तपाईँको बच्चा यो आन्दोलनमा पठाउन सक्नुहुन्छ?
हो त्यही हो, हो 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 है, पठाउन सकिँदैन। तर जनतामा आक्रोश भए, ती युवाहरूमा आक्रोश भए गए कसले भन्दाखेरि यी अपराधी शासकहरूको कारण। अपराधी को? एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरू हुन् है।
हाम्रो नेचर कस्तो छ भने राजेश सर नि, अरू चाहिँ शहीद भएर देश बनोस् तर मलाई चाहिँ सानो चोट भए पनि नलागोस् क्या भन्ने छ नि त। तपाईँ पनि त्यही लाइनमा हो
त्यो नसोध्नु, त्यो एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूलाई सोध्नु त है।
होइन सर? तपाईँले यो ठिक छ, यो आगो ठिक छ, आगो बल्छ भन्नुभयो नि त।
त्यो राजेश खिमदुङ सुन्नुहोस्, राजेश खिमदुङ सडकमा त्यतिकै निस्केको छैन है। तपाईँले सोच्नुहुन्छ होला यो लुकेर बसेको अहिले मिडियामा मात्रै बोल्नु आयो भनेर नसोच्नु होला है। राजेश खिमदुङ त्यो लुकेर बस्ने खालको, डराउने खालको मान्छे होइन, मर्नको लागि पनि तयार हुने मान्छे हो है।
अब सर नि लिला सरको घरमा यदि आग लागि भयो भने, उहाँमाथि भौतिक आक्रमण गर्यो भने तपाईँहरूको तयारी चाहिँ के होइन?
सरकारको जिम्मेवारी, सरकार हाम्रो तयारी केही हुँदैन, जिम्मेवार निकाय छ, प्रहरी प्रशासन छ, अदालत छ, अहिले सेना परिचालन गरेको छ,
सरकार अहिले त एउटा कुरा याद गर्नुभएको छ सर, प्रहरी प्रशासनले अहिले हात उठाएको अवस्था छ होइन सर? प्रहरी प्रशासनले हात उठाएको अवस्था छ।
सेना परिचालन गरिसकेको छ, सेना त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
तपाईँले यो भाटभटेनीमा नि सर, त्यो 9-10 जना कर्मचारीले त्यो तिनवटामा दुईवटा त बिग्रेको रहेछ दमकल, एउटा दमकलले उहाँले आगो निभाउने प्रयास गरिराख्नु भएको छ, सेना पुलिसले सहयोग गरिरहेको छैन, हामीले हात उठाएको भनेको छ कि।
हो हो, अब सुन्नुहोस्, किन हात उठायो भन्दा त अब सुन्नुहोस्, त्यस्तो भन्न पाउँदैन, सक्दो उनीहरूले काम गर्छ है।
यस्तो अवस्था छ कि देशको चाहिँ। यस्तो बेलामा भएको त्यही छ त सर,
भएन भने अब जनताले यिनीहरूलाई सब सखाप बनाउनुपर्छ, यी पार्टी चलाउने व्यक्तिहरूलाई सब सखाप बनाउनुपर्छ।
48 घन्टाभन्दा बढी भइसक्यो आगो लागेको।
एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले देश चलाउन सक्दैन भने हामीलाई जिम्मा दियोस्, हामी सक्छौँ। यो देशलाई कस्तो बनाउनुपर्छ है, प्रधानमन्त्री को बनाउनुपर्छ, अब उनीहरूले नियुक्ति गर्नुपर्छ।
अब प्रधानमन्त्री चाहिँ को भन्नुपर्छ त सर?
जनताको जनहितमा जनताले चाहेको व्यक्तिलाई अन्तरिम सरकार प्रमुख निष्पक्ष बन्नुपर्छ।
अहिलेको नाम चलेको नि सर, कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, सुशीला कार्की र तपाईँको बालेन शाह छन्। यसमा रोज्नु पऱ्यो भने तपाईँ को रोज्नुहुन्छ त?
रोक्दाखेरि अहिले के भन्दा बालेन शाहले आँट गर्नुपर्छ, बालेन शाहले आँट गर्नुपर्छ है। बालेन शाहले आँट गरेन भने हर्क साम्पाङले गर्छु भन्दैछ, हर्क साम्पाङलाई दिनुपर्छ है। मेरो स्पष्ट धारणा, म सक्दिनँ हजुर, बालेन शाहले म सक्दिनँ हजुर, तिमीहरू गर, म त मेयरै बन्छु भन भने हर्क साम्पाङलाई सपोर्ट गरोस्। म के भन्छु भने यो अहिले अन्तरिम सरकारको प्रमुख भनेको नितान्त स्वतन्त्र हुनुपर्छ। कुनै पार्टी इसारा, पार्टी व्यक्तिबाट इसारित, कुनै उबाट इसारामा चलेको हुनुपर्छ।
सर तपाईँले हर्क साम्पाङको नाम चाहिँ किन लिनु भएन?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ स्पष्ट मलाई बोल्नु दिनु न।
हर्क साम्पाङको नाम आइरहेको छ एक नम्बरमा त।
अहिलेको अन्तरिम सरकार प्रमुख भनेको निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। उसले अब आउनेलाई अहिले जेनजीले चाहेको हित अनुसार, जनताको हित अनुसार काम गर्न सक्नुपर्छ है। त्यो कारणले गर्दाखेरि अहिले निष्पक्ष स्वतन्त्र रूपमा को भन्दाखेरि त प्रधान न्यायाधीश सुशीला कार्की हो। तर सुशीला कार्की भनेको विवादित मान्छे हो, पार्टीको इसारा पालन गर्ने मान्छे हो। उसले देश र जनताको हितमा निर्णय काम गर्न, फैसला गर्न सक्दैन। त्यही कारणले सुशीला कार्की र यसमा अर्को भनेको बालेन जनताले चाहेको हितमा र बालेनले नचाहेको खण्डमा भनेर स्पष्ट कार्कीलाई रेफर गरिसक्यो, संसद विघटन गरोस् न, किन नगरेको त? तर जनताको हितमा काम गर्न सक्छ कि सक्दैन है? 11 बुँदे मागहरू छ, त्यो मागहरू पुरा गर्न सक्छ कि सक्दैन है? कि त्यही भ्रष्टाचारी एमाले काङ्ग्रेसलाई नै सपोर्ट गर्ने खालको नियम कानुनहरू बनाएर अगाडि लाने, यिनीहरूलाई भ्रष्टाचारको
यो आन्दोलन चाहिँ सर लिक, रेलको लिकबाट बाहिर गएको जस्तो देखिन्छ कि अब राजा आऊ देश बचाऊ होइन, संवैधानिक राजतन्त्रको कुराहरू पनि उठ्न थालेको छ सर। यसलाई चाहिँ कसरी हेर्नु भएको?
त्यो उठाउँछन्, सबैले आफ्नो आफ्नो तरिकाले उठाउँछन् है। तर निर्णय गर्नुपर्ने के हो भन्दाखेरि अहिले निर्णय गर्नुपर्ने भनेको अहिलेको अवस्था भनेको कसले भन्दाखेरि अहिलेको अवस्था भन्दाखेरि नेपाल सरकारका प्रमुख सचिव, प्रधान सेनापति, आइजिपी, सशस्त्रका आइजिपी र अहिलेको को भन्दाखेरि बालेन शाहलाई पनि राखेको छ। उहाँहरूले 5-6 जनाले कस्तो व्यक्तिलाई नियुक्ति गर्नुपर्ने हो उहाँहरूले सोचेर नियुक्ति गर्नु होला है। भन्ने त भन्छ नि, म राजेश खिम्दुङ पनि म बन्छु भन्ला होइन, राजाले म आउँछु भन्ला है, दुर्गा प्रसादले म प्रधानमन्त्री बन्छु भन्नु होला होइन।
तपाईँलाई पनि प्रधानमन्त्री बन्ने चाहना चाहिँ छ है सर?
सुन्नुहोस्, यिनीहरूले सक्दैन भने म बन्छु, राजेश खिम्दुङ पनि बन्नको लागि तयार छ है।
प्रधानमन्त्री बन्न
यिनीहरू जस्तो नामर्दो छैन राजा। हेर्नुहोस्, मैले भन्ने गरेको छु कि यिनीहरू भनेको बोल्नु जान्दछन्, भाषण गर्नु जान्दछन्, यिनीहरू ठुला भयो होला, तर यिनीहरू भनेको षड्यन्त्रकारी हुन्। हामीसँग यस्तो अमूल्य चिज छ, त्यो भन्दाको इमान्दारिता र नैतिकता हो है। त्यो कारणले गर्दाखेरि यी भ्रष्टाचारी, लोभी, पापी है, षड्यन्त्रकारी भन्दा राजेश खिम्दुङ 10 गुणा असल छ भनेर दाबीको साथमा म भन्छु।
प्रधानमन्त्रीको दावेदार तपाईँ पनि हो
10 गुणा राम्रो छ। यिनीहरूभन्दा 10 गुणा के छ भन्दाखेरि प्रधानमन्त्री बन्न लायक छ राजेश खिम्दुङ भनेर चाहिँ तपाईँहरूले सोच्नु है। किन भन्दाखेरि त्यो सबैभन्दा महत्त्वपूर्ण भनेको के हो भन्दा चाहिँ नैतिकता र इमान्दारिता हो है।
भनेपछि तपाईँ प्रधानमन्त्री बन्न तयार?
एकदम तयार छ। यी नामर्दहरू, यी लुटारहरू, यी अपराधीहरूभन्दा 10 गुणा राजेश खिम्दुङ राम्रो छ भनेर तपाईँले सोच्नुहोस्। 10 गुणा।
हर्कसम्म काठमाडौँ गएर प्रधानमन्त्रीको जुन लाइनमा हुन्छ त्यसमा तपाईँको चित्त दुखाइरहेछ है सर, बुझाइरहेन।
होइन, तपाईँले यो त नहुँदो नहुँदो प्रश्न नसोच्नुहोस्, मैले अघि भनिसकेँ त है। बालेनले लिन चाहेन भने हर्क साम्पाङलाई देऊ भन्यो त है। यो बेकारको प्रश्नहरू क्या, यो चित्त दुखाइदिएको हुन्छ होइन। म सक्षम छु, म इमान्दार छु, म गर्न सक्छु भन्ने आँट गर्नु नपाउने यी फटाहरूले देश बिगारे बिगारे त नि आँट गर्नु परेन। सबै नेपाली जनताले आँट गर्नुपर्छ अब, म सक्छु म सक्छु भनेर है।
हस्, thank you sir.
धन्यवाद। हस्।